उनीहरूको जे नीति छ त्यो नीति अनुरूप हेर्ने हो। कुनै देशले अन्त प्रभुत्व कायम गर्यो भने प्रभुत्व कायम गरिरहेछ, हामीले सचेत हुनुपर्छ भन्ने हो। अब कुनै देशले त्यस्तो गरिरहेको छैन, एउटा निष्पक्ष ढङ्गले शर्तरहित सहयोग दिएछ भने हामी त्यसमा संलग्न हुने हो। अब अमेरिका या अरू कुनै देशमा पनि हाम्रो शत्रुता छैन, तर राजनीतिक विश्लेषण गर्दाखेरि कुन देशले कुन क्षेत्रमा के गरिरहेको छ त्यो विश्लेषणमा कतिपय कुराहरू आउन सक्छन्।
एमसीसी कहीँ न कहीँ नेपालमा आयो, हामीले बेहोर्नै पर्ने रूपमा आएको छ। तर नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता, नेपालको चाहिँ अखण्डतालाई अहित हुने गरी एमसीसी अगाडि बढ्दैन। हित हुने गरी छ भने हामी त्यसलाई केन्द्रीय समितिमा गम्भीर छलफल गरेर टुङ्गो लगाउँछौँ।
सहयोग गर्दा उसको आफ्नो स्वार्थ हुन सक्छ, आफ्नो राजनीतिक प्रभावको लागि पनि उसले एड दिएको हुन्छन्। जस्तो नेपालमा त जापान, इन्डिया, चीन, America, Britain, Switzerland, European कन्ट्रीहरू सबैले दिइरहेको छ नि त। सबैको उद्देश्य एउटै हो, त्यो कुरो त होइन। त्यसैले प्रतिवेदनमा आइपिएसको बारेमा पनि एक लाइन जति उल्लेख भएको छ। यसमा हाम्रो डिबेट जारी छ।
तपाईलाई विश्व महाशक्ति अब अमेरिका जसले चाहिँ उसले विश्वव्यापी रूपमा आफ्नो राजनीति, आर्थिक, सैनिक, सांस्कृतिक जुन प्रभाव विस्तार गर्नलाई जो प्रयत्न गरिरहेको छ, हुन त अहिलेको आजको राजनीतिमा ऊ रक्षात्मक अवस्थामा छ, ऊ बलियो अवस्थामा गइरहेको छैन। एकपछि अर्को उसको व्यवहारले गर्दाखेरि चाहिँ कमजोरी बन्दै गएको छ। र हाम्रो दस्तावेजमा लाग्छ यो राजनीतिक परिघटनाको जो प्रश्न छ, अमेरिकाले खेलेको भूमिका, विश्व राजनीतिमा खेलेको भूमिका, विशेष गरी दोस्रो विश्वयुद्ध पछाडि आएर उसले संसारलाई जो प्रभुत्व कायम गर्न खोजेको छ र अझै पनि त्यो स्थितिमा ऊ जान खोजिरहेको छ, तर दुनियाँ त्यो अवस्थामा छैन। अब बहुध्रुवीय दिशामा दुनियाँ अगाडि बढिरहेको छ। हिजो एकल ध्रुवीय अवस्थामा चाहिँ उसले जो गरिरहेको थियो, अब उसले पनि त्यही सोचेको होला, तर अब त्यस्तो छैन। दुनियाँ बहुध्रुवीय छ। चीन नयाँ शक्तिको रूपमा अगाडि आइरहेछ, यता तपाईँलाई इन्डिया पनि अगाडि एउटा शक्तिको रूपमा अगाडि आइरहेछ, अब युरोप एउटा शक्तिको रूपमा अगाडि आइरहेको छ। त्यस कारणले आजको विश्व राजनीति भनेको एकल ध्रुवबाट बहुध्रुवमा गइसकेको छ, स्वाभाविक हो। तर पनि अमेरिकाले एकल ध्रुवको अभ्यास गर्ने प्रयत्न, अरूमाथि जो हेजेमनी लाद्ने जुन प्रयत्न छ, त्यसको रूपमा चाहिँ दस्तावेजमा प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपालको सन्तुलित छ र सन्तुलित बनाउनेतिर चाहिँ हामी चाहिँ जुन भनौँ असंलग्न परराष्ट्र नीतिमा छौँ, पञ्चशीलको आधार समाज गर्छौँ र त्यतातिरै अगाडि बढ्छ। यदा कदा अभिव्यक्तिमा सानोतिनो कुरो भए पनि मलाई लाग्छ जीवनले फेरि हामीलाई त्यतातिर ढलाउँछ।
राजनीतिक प्रतिवेदनमा त्यो उल्लेख भएको चाहिँ कतिको सही हो?
अब त्यो के छ भने राजनैतिक प्रतिवेदनभन्दा पनि हाम्रो धेरै डकुमेन्टहरूमा चाहिँ र हामी पहिलेदेखि चाहिँ हामी अँगाल्दै आएको चिज के छ भनेदेखि हामी चाहिँ पञ्चशीलको आधारमा सबैसँग राष्ट्रसँग चाहिँ सद्भाव र मित्रता सहयोगको नीति लिएर अगाडि बढ्छौँ। हामी चाहिँ असंलग्न परराष्ट्र नीति लिएर अगाडि बढेका छौँ। त्यसैले हामी त्यही नीतिअनुसार चाहिँ अगाडि बढ्छौँ, त्यसमा कुनै पनि फेरबदल छैन।